हेलो गाइज, नमस्ते, नमस्कार। तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। र आज हामी विगतको जस्तै एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। र आज हामी कुरा गर्ने भनेको हिजो अस्ति हामीले तपाईको आरबिबी फोर्थ फिफ्थको लेभलको सिलेबसको ओभरभ्यूको बारेमा कुरा गरेका थियौँ। त्यसमा हामी क्यासको बारेमा कुरा गरेका थियौँ। आज हामी एडमिनको बारेमा कुरा गर्छौँ है त। अब तपाईँले थरोली एडमिनको बारेमा के के जान्नुपर्ने हुन्छ त भन्दाखेरि त्यसको इक्जाम कस्तो कस्तो हुन्छ र के के प्याटर्नमा हुन्छ, कतिवटा पेपर हुन्छ र त्यो पेपरभित्र के के हुन्छ हैन, अनि त्यसको बारेमा हामी इन डिटेलमा कुरा गर्छौँ। अनि ढिला नगरिकन हामी सिधै भिडियोमा प्रवेश गर्नेछौँ। अब सबभन्दा सुरुमा के हुन्छ त भन्दाखेरि तपाईँले इक्जाम दिनुहुन्छ। इक्जामको प्याटर्न जुन नियुक्ति पत्र लिनेसम्मको तपाईँको कतिवटा फेज हुन्छ त भन्दाखेरि एउटा रिटेन फेज हुन्छ र एउटा इन्टरभ्यूको फेज हुन्छ। अब यो रिटेन फेजमा तपाईँले 200 मार्कको रिटेन इक्जाम एटेन्ड गर्नुपर्ने हुन्छ र अर्को इन्टरभ्यूमा तपाईँको 30 मार्कको एटेन्ड गर्नुपर्ने हुन्छ इन्टरभ्यू है। यो 30 मार्कको तपाईँले इन्टरभ्यू एटेन्ड गर्नुपर्ने हुन्छ। अब यो रिटेनमा रिटेनमा तपाईँले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि रिटेन तपाईँले इक्जामको प्याटर्न भनेको दुईटा हुन्छ। तपाईँले नियुक्ति पत्र लिने बेलासम्म तपाईँले रिटेन दिनुपर्छ, त्यसपछि तपाईँको इन्टरभ्यू दिएर तपाईँले नियुक्ति पत्र लिनुहुन्छ। अब त्यो रिटेन फर्ममा पनि दुईटा पेपर हुन्छ है। यो रिटेन जुन फर्म छ, यो रिटेन इक्जाममा तपाईँले दुईटा पेपर हुन्छ, एउटा फर्स्ट पेपर हुने भयो र एउटा अर्को सेकेन्ड पेपर हुने भयो है। यो फर्स्ट पेपर र सेकेन्ड पेपरमा के के त्यो भित्रहरू के के पर्छन् त भन्दाखेरि कुन कुन सेक्सन छ, कुन कुन पार्टहरू छ, कुन कुन सब्जेक्टहरू छ भनेपछि फर्स्ट पेपरमा तपाईँले हेर्न सक्नुहुन्छ। यो फर्स्ट पेपरमा तपाईँले इकोनोमीको पार्ट राखिदिएको छ, अनि त्यसपछि ब्याङ्किङको पार्ट राखिदिएको छ र अर्को तपाईँको के को पार्ट छ त भन्दाखेरि जिकेको पार्ट छ है। अब जिकेको पार्ट छ, ब्याङ्किङको पार्ट छ, तपाईँले सामान्य ब्याङ्किङको जानकारी हुनुपर्ने हुन्छ। अनि त्यसपछि इकोनोमिक्सको पार्ट छ। अब इकोनोमिक्समा यो तिनटै पार्टबाट तपाईँले के हुन्छ त भन्दाखेरि एउटा एमसिक्यू आउने भयो, एमसिक्यू क्वेसन हुन्छ जसलाई हामी अब्जेक्टिभ भनेर भन्छौँ। अब्जेक्टिभमा के हुन्छ भन्दाखेरि एउटा क्वेसन हुन्छ अनि तिनवटा विकल्प हुन्छ, तिनवटा अप्सन हुन्छ, त्यो अप्सनबाट तपाईँले चुज गरेर तपाईँले एन्सर दिनुपर्ने हुन्छ। र यो तपाईँको 50 मार्कको हुन्छ, तपाईँले अब्जेक्टिभ 50 मार्कको हुन्छ, जसमा तपाईँले कुन 45 मिनट जुन टाइम फ्रेम हुन्छ त्यो टाइम फ्रेममा तपाईँले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि यो 50 भन्दा पनि 50वटा क्वेसन तपाईँले ट्याकल गर्नुपर्ने हुन्छ। यो 50वटा क्वेसन 50 मार्कको हुन्छ है। 50वटा क्वेसन हुन्छ, एउटा क्वेसनको तपाईँको 1 मार्क भनेपछि 50वटा क्वेसन 50 मार्कको हुन्छ भनेर बुझ्नु पर्यो ल। र यो तपाईँले 50वटा क्वेसन कति टाइम फ्रेमभित्र तपाईँले ट्याकल गर्नुपर्छ भनेपछि 45 मिनटभित्र। र अर्को छ सब्जेक्टिभ। यो सब्जेक्टिभमा तपाईँले सर्ट क्वेसन आउने हुन्छ। यो सब्जेक्टिभमा सर्ट क्वेसन, जस्तै सर्ट क्वेसन भनेको के हो त भन्दाखेरि 5 मार्कको गोटाको दरले तपाईँले सोध्ने गर्छ। यो पनि 50 मार्कमा आउने हुन्छ। यो 50 मार्कमा सोध्छ र यो 50 मार्कमा तपाईँले 5वटा क्वेसन त्यो 5 मार्क गोटाको दरले तपाईँले 10वटा क्वेसन सोध्ने हुन्छ। यो 10वटा क्वेसन 5 मार्क गोटाको दरले तपाईँले सोध्नुपर्ने हुन्छ, सोध्छ र यो सोध्नेछ। र यसमा तपाईँले कति मार्कको छ त 50 मार्कको छ। जुन तपाईँको यो 50 मार्कको क्वेसन, यो 10वटा क्वेसन तपाईँले 1 घन्टा 15 मिनटमा के गर्नुपर्छ भन्दाखेरि रिटेन फर्ममा लेख्नुपर्ने हुन्छ है। 1 घन्टा तपाईँको 15 मिनट। अब त्यसपछि अर्को छ सेकेन्ड पेपर। सेकेन्ड पेपरमा गभर्नेन्स छ, अनि त्यसपछि अफिस म्यानेजमेन्ट छ है। यो गभर्नेन्ससँग रिलेटेड छ। हामी क्यासमा पनि गभर्नेन्ससँग रिलेटेड कुरा गरेका थियौँ र अर्को क्यासमा हामी क्यास र भल्ट म्यानेजमेन्टसँग कुरा गरेका थियौँ। भनेपछि यसमा तपाईँको अफिस म्यानेजमेन्ट भनेपछि एडमिनमा अफिस म्यानेजमेन्ट रिलेटेडसँग पार्ट पढ्नुपर्ने हुन्छ, यो सेक्सन पढ्नुपर्ने हुन्छ। र यसमा तपाईँले यो दुवैबाट के हुन्छ भन्दाखेरि सब्जेक्टिभ मात्र सोध्छ है। यसबाट तपाईँले सब्जेक्टिभ क्वेसन मात्र सोध्ने हुन्छ यसबाट, र यसमा सर्ट क्वेसन सोध्ने हुन्छ अनि त्यसपछि लङ क्वेसन हुन्छ। अब यो सर्ट क्वेसन तपाईँले 5 मार्क गोटाको दरले तपाईँले 12वटा क्वेसन सोध्ने हुन्छ। यो 12वटा क्वेसन 5 मार्क गोटाको दरले यो 60 मार्कको क्वेसन सर्ट सोध्ने भयो है। 60 मार्कको क्वेसन के हुन्छ अरे सर्ट सोध्ने हुन्छ। र अर्को तपाईँको 10 मार्कको दरले लङ क्वेसन जुन 10 मार्कको हुन्छ त्यो 10 मार्कको तपाईँले 4वटा क्वेसन सोध्ने हुन्छ। त्यो 4वटा क्वेसन गरेर जम्मा तपाईँको 40 मार्कमा लङ क्वेसन सोध्ने हुन्छ है। 40 मार्कमा के सोध्छ भने साथी हो, लङ क्वेसन सोध्छ। यो 40 मार्कमा लङ सोध्ने भयो र 60 मार्कमा तपाईँको सर्ट क्वेसन सोध्ने भयो, जसलाई 5 मार्कको गोटाको दरले भनेर भनिन्छ भने लङ क्वेसन तपाईँको 10 मार्कको गोटाको दरले तपाईँले जम्मा 4वटा क्वेसन सोध्ने हुन्छ। अब तपाईँले यति ओभरभ्यू जानिसकेपछि अब हामीले त दुईटा सेक्सनमा हुन्छ नि त इक्जाम, भनेपछि दुईटा पेपर हुन्छ इक्जामको। अब त्यो पेपरभित्र के के हुन्छ, पेपरभित्र तपाईँको कतिवटा खण्ड हुन्छ त भन्दाखेरि यो फर्स्ट पेपरभित्र सेक्सन ए र सेक्सन बी हुन्छ है। फर्स्ट पेपरभित्र सेक्सन ए र सेक्सन बी हुन्छ भने तपाईँको सेकेन्ड पेपरभित्र पनि सेक्सन ए र सेक्सन बी हुन्छ है साथी हो। तपाईँले फर्स्ट पेपरभित्र तपाईँको सेक्सन ए र सेक्सन बी हुने भयो, त्यसपछि सेकेन्ड पेपरभित्र पनि सेक्सन ए र सेक्सन बी हुने भयो है। तपाईँले रिटन इक्जाम दिँदै गर्दाखेरि तपाईँले दुईटा पेपर हुन्छ, 2 दिन हुन्छ, त्यो दिँदै गर्दाखेरि तपाईँले सेक्सन ए र सेक्सन बी हुन्छ भनेपछि सेकेन्डमा पनि सेक्सन ए र सेक्सन बी हुन्छ। अब यो सेक्सन ए भनेको के हो त? सेक्सन ए भनेको यो 50 मार्कको क्वेसन तपाईँले सेक्सन एबाट सोध्छन्। सेक्सन एमा तपाईँले 50 मार्कको क्वेसन हुन्छ। 50 मार्कको क्वेसनमा तपाईँले त्यसमा युनिट विभाजन गरिएको हुन्छ। अब त्यो युनिट कुन कुन हुन्छ त भन्दाखेरि 1 युनिट हुन्छ, 2 हुन्छ अनि 3 युनिट हुन्छ है। 1, 2, 3 युनिट हुन्छ, जसमा तपाईँको के हुन्छ त भन्दाखेरि जसमा 25वटा क्वेसन तपाईँको एमसिक्यू हुन्छ हैन, 1 मार्कको गोटाको दरले, र अर्को तपाईँको 5वटा क्वेसन 5 मार्कको दरले तपाईँले सोध्ने हुन्छ। यो तपाईँको 25 मार्क यहाँबाट आउने हो र 25 मार्क यहाँबाट आउने हो है। अनि त्यसपछि फेरि तपाईँको बी नम्बरमा सब्जेक्टिभ र अब्जेक्टिभ दुवै मिलाएर 50 मार्क नै छ, 50 मार्क छ। यो 50 मार्कमा युनिट कहाँबाट त 4, 5, 6 युनिटबाट सोध्ने हुन्छ। यो 25वटा क्वेसन तपाईँले 1 मार्कको गोटाको दरले 25 मार्क नै हुने भयो र यो 5वटा क्वेसन तपाईँको 5 मार्क गोटाको दरले 25वटा नै हुने भयो। भनेपछि तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि सेक्सन एबाट तपाईँले जुन सिलेबस हुन्छ त्यो सिलेबसको सेक्सन एबाट तपाईँले 25 मार्कको 25वटा क्वेसन सोध्छन् है, एमसिक्यू सोध्छन्। अनि त्यसपछि 5 मार्कको 5वटा क्वेसन हुन्छ भनेपछि 25 मार्कको त्यहाँबाट सर्ट क्वेसन पनि आउने भयो। अनि त्यसपछि अर्को तपाईँको सेक्सन बीमा रहेको छ, तपाईँले 25वटा क्वेसन त्यहाँबाट पनि सोध्ने भयो भनेपछि 25 मार्कको, र अर्को 5वटा क्वेसन त्यहाँबाट के सोध्ने भयो त भन्दाखेरि सर्ट क्वेसन जुन 25 मार्कको हुन्छ। भनेपछि तपाईँले के बुझ्नु पर्यो, सेक्सन एबाट 50 मार्कको हुन्छ, सेक्सन बीबाट 50 मार्कको हुन्छ र सेक्सन एबाट पनि एमसिक्यू 25 को र सर्ट क्वेसन 25 को आउँछ भने सेक्सन बीबाट पनि एमसिक्यू 25 को र सर्ट क्वेसन तपाईँको 25 मार्कमा आउँछ भनेर बुझ्नुपर्छ है त। अनि त्यसपछि सेकेन्ड पेपरमा तपाईँले सेक्सन एबाट 50 मार्कको आउँछ र सेक्सन एबाट युनिट 1, 2, 3बाट तपाईँले 6वटा क्वेसन सर्ट क्वेसन हुन्छ भनेपछि 2टा क्वेसन लङ क्वेसन हुन्छ र यहाँबाट तपाईँले सर्ट क्वेसनमा तपाईँले 30 मार्कको आउँछ भनेपछि लङ क्वेसन तपाईँको 20 मार्कमा आउँछ भनेर भनेको छ। अब त्यो अर्को सेक्सन बीमा के छ भन्दाखेरि 50 मार्कको यहाँबाट सोध्ने पनि हुन्छ, यहाँबाट पनि सोध्छ र युनिट तपाईँको 4, 5 र 6 हुन्छ र युनिट 4, 5, 6बाट तपाईँले के हुन्छ त भन्दाखेरि यहाँबाट तपाईँले सर्ट क्वेसन 6वटा आउने हुन्छ र लङ क्वेसन 2टा हुन्छ। भनेपछि तपाईँले सर्ट क्वेसन 30 मार्कको र अर्को लङ क्वेसन भनेको 20 मार्कको। भनेपछि यहाँबाट के बुझ्नु पर्यो त भन्दाखेरि सेकेन्ड पेपरमा पनि दुईटा खण्ड हुन्छ, एउटा ए हुन्छ र एउटा बी हुन्छ, जसमा पनि एक खण्डमा तपाईँको 6वटा क्वेसन सर्ट सोध्छन् भनेपछि 2टा क्वेसन लङ सोध्ने हुन्छ। अनि त्यसपछि फेरि बी खण्डमा 6वटा क्वेसन सर्ट सोध्ने हुन्छ भनेपछि 2टा क्वेसन लङ सोध्ने हुन्छ। र यसको हामीले के गर्नुपर्ने हुन्छ, अन्त्यमा हामी न्यू सिलेबस जुन छ नि, हो तपाईँको न्यू सिलेबस जुन छ त्यो यो पालिको लागि मात्र तपाईँले इलिजिबल छ, यो पालिको लागि मात्र त्यो मान्य हुनेछ। र अर्को जुन 83को भ्याकेन्सी आउँछ नि, ओ 83को भ्याकेन्सी आउँदाखेरि त्यो सिलेबस फेरि चेन्ज भएर आउँछ है साथी हो, त्यो सिलेबस फेरि चेन्ज भएर आउँछ। त्यसबाट तपाईँले जुन एमसिक्यूको पार्ट जुन छ नि त्यो हटाएर आउँछ है। अनि हामीले न्यू सिलेबस तपाईँको फेरि न्यू सिलेबस हामी तपाईँलाई न्यू सिलेबसको भिडियो लिएर आउने नै छौँ। त्यति बेलाको लागि हामीलाई तपाईँको बिदा दिनुहोस् र तपाईँको दिन शुभ रहोस् भन्ने कामनाका साथ हस्त धन्यवाद है त साथीहरू।